हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा। साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको च्यानलमा तपाईहरूलाई रहर भेनाजुको नम्बरी वार्षिक कार्यक्रममा उपस्थित गराउँदैछु है साथीहरू। यो नम्बरी भेला एकदम सभ्य र भव्य किसिमले भएको थियो। एकदमै रमाइलो गर्यौँ हामीहरूले र यो नम्बरी भेला यही अगस्त 2025 को 9 तारिक शनिबारको दिनमा भएको थियो है साथीहरू। र हामीहरू यहाँ निकै रमाइलोसँग नाच गान गरेको थियौँ र यहाँ गायिका बहिनी पनि आउनुभएको थियो, तर मैले उहाँले गाउनुभएको गीत यहाँ तपाईहरूलाई पस्किन सकिनँ, यसमा क्षमा पाऊँ किनभने यसमा मलाई कपिराइट आउँछ भनेर डरले मैले राखिनँ है साथीहरू। ल अब रहर भेनाजुको यो कार्यक्रममा के कस्तो भयो, हामीहरूले के कस्तो भलाकुसारी गर्यौँ, हामीले को कोसँग भेट्यौँ, के के गर्यौँ भनेर भन्ने कुराहरू अब यही भिडियो हेरेर तपाईहरूले आफ्नो मन्तव्य दिनु पनि नबिर्सिनुहोला। र नयाँ साथीहरूले भर्खर भर्खर मेरो रहर हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनुहोला। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियोहरू राखेँ भने तपाईहरूको सामुन्ने चाँडो आइपुग्नेछ है। र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिनु हुने।
Thank you बहिनी।
आज हाम्रो नम्बरी भेटघाटमा यहाँ दाजुहरूसँग भिडियो लिँदै, ल दाजुहरू केही भनिदिनुहोस् है, केही भन्नु छ भने।
ल आजको एक वर्षपछिको भेटघाट होइन, नम्बरीसँग भेट गर्न पाइयो, बहिनीहरूसँग भेट हुन पाइयो, साह्रै खुसी लागेको छ। अब ल अब बिस्तारै बिस्तार अब खानपिनको साथसाथै गफ गर्दै आजको दिनमा चाहिँ रमाइलो गर्नुपर्छ बहिनी। ल
thank you दाजु। ल
नम्बर नम्बरी
नम्बर साहब के इँटा बोकै पो हुँदैछ त।
यहाँ रमाइलो हुँदैछ साथीहरू।
मार्क गर्दैछु कि
यहाँनिर
नम्बरीको मार्क गर्दैछु कि यहाँ
एक वर्षपछि होला नि
62 14। विनोदको चाहिँ कति 60 14 हो त?
60 14 114 62 14।
हामीहरूको यो पोहोरको फोटो, यो पोहोरको फोटो हामीहरूको।
अँ नेम ल दर्शन
नम्बर यहाँ यो इँटा लाउनु पर्छ
ल आउनुहोस् है यहाँनिर खिचिहाल्नु। ल दाजु आउनु, तपाईँ पनि सबैजना आउनु, पाँचजना।
यता फर्किनुहोस् न नम्बर साहब। 14
दाजु आउनु न, हजुर पनि यहाँ आउनु न, हजुर पनि
16
आउने
आइहाल्नु न, आइहाल्नु।
युट्युबमा जान्छ नि फेरि।
आउनु न दाजु, मेरो रहरलाई सब्सक्राइब पनि गरिदिनुहोस्।
मेरो रहरमा फेरि
ल ल है, ल ready 1 2 3, ready 1 2 3। Thank you दाजु।
धन्यवाद।
ल अब हामी भित्र जान्छौँ साथीहरू।
तपाईँको झोला के गर्ने?
पापा झोला मेरो छेउमा राखिदिनु अहिले पछि। ल यहाँनिर यहाँ फोन होइन होइन पापा झोला भित्रै राख्नु कि।
गाडीमा राखौँ भने गाडीभित्र
ल आज नम्बरी भेटमा नमस्कार है, नमस्कार है। ल अब हामी भित्र एन्ट्री हुन्छौँ। जाऊँ पापा भित्र, भित्र जाउँ न, अब भित्र जाउँ कि,
होला भन्ने मलाई लाग्छ होइन। त्यो हामी नदिने भन्ने कुरो होइन कि किन चाहिँ मान्छेको चाहिँ आएन त्यहाँ।
भित्र जाउँ भनेको कि। दाजु नमस्कार सबैलाई, नमस्कार नमस्कार दाजु। हुन्छ म त यङ निकालिदिन्छु, तपाईँहरूले पनि मलाई हेल्प गर्नुपर्छ नि फेरि। कसैले हेल्प गर्दिन्न,
खिच्ने मान्छेले बनाउनु पर्यो नि त्यो, हेर्नुहोस्
कसैले खै सब्सक्राइबै बढ्दैन मेरो त।
अहिलेसम्म त
उनीहरू पनि सबै क्यानतिर लागेछ क्या, त्यही भएर बुढो हो।
अहिलेसम्म त हामी त यङै छ नि।
बल्ल नाति पाएको छ रे।
ल पहिला खाना लिउँ पापा, अनि दाजु नमस्कार।
लु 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 लिउ लिउ न बहिनी।
उहाँको इन्टरभ्यू लिइहाल्छु नि, अहिले भइहाल्छ नि। हुन्छ हुन्छ। ल अब हामी यहाँ आएर खाजा नास्ता हाम्रो पहिला टिटबिट सुरु हुँदैछ साथीहरू। यहाँ खानाहरू लिँदै हुनुहुन्छ दाजुहरू।
बाजो मात्रै भयो म त।
सन्चै छु। ए त्यो पनि सौभाग्य, सौभाग्य दाजुहरूले मिलाइदिनुहुन्छ र यति पनि पाउँछौँ चान्स होइन। उहाँहरूलाई नि धेरै धेरै धन्यवाद भन्नुपर्छ नमनीज्यू। ल लिनुहोस् है, अनि मेरो भ्लग पनि हेरिदिनु होला, हेर्नुहुन्छ कि हेर्नुहुन्न खै कुनी। मेरो रहर, मेरो रहर हजुर, तपाईँले पनि हेरिदिनुहोस् है, सब्सक्राइब पनि गरिदिनु होला। नमस्कार है दाजु, नमस्कार दाजु, नमस्कार।
तपाईँको भ्लग हेरेर छ नि मैले लाइक एन्ड सब्सक्राइब गर्ने भनेर मैले मात्रै होइन, अरू साथीहरूलाई पनि भनिदिन्छु है।
सब्सक्राइब हुन्छ हुन्छ, thank you. आज आज आजको आज आज हाम्रो पार्टी पछि कति बढ्ने रहेछ म हेर्छु।
ल नभएर त हो नि,
होइन, थाहा छ बहिनीको युट्युब? तिमीले त पोरै गर्छु भनेको थियो त नि।
अब गर्ने हो नि फेरि। अब
मेरो रहर, ल मेरो रहर।
म गरिदिन्छु
thank you दाजु, thank you दाजु। मेरो रहर हजुर, हजुर दाजु,
पोरो म चाहिँ पल्टन पनि एउटै, अनि पेन्सन गरेर नि हङकङ काम गर्दा सँगै दिनदिनै छुट्टीमा दुईजना घुम्ने, त्यस्तो हो।
हजुर हजुर दाजु, हजुर।
अनि काठमाडौँ पनि पोखरातिर नि भेट भएर घुम्ने हिँड्ने हामी नै हो।
अलिअलि बदमासी पनि गर्ने हो नि दाजु, होइन दाजु?
हाम्रो नम्बरले पनि लाइक एन्ड सेयर गर्नु नभुल्नु होला।
सब्सक्राइबहरू
हुन्छ, thank you दाजु, thank you. अब आज मेरो सब्सक्राइब कति बढ्दो रहेछ म हेर्छु नि, दाजुहरूले कति गरिदिनु हुँदो रहेछ। ल पापा हजुरले पनि लिनु। यो प्लेट चाहिँ नि साह्रै मनपर्छ है मलाई, प्लेटमा लिएको चाहिँ। यहाँ रहर भेनाजुले लिँदै हुनुहुन्छ खाजा पानी साथीहरू, त्यसपछि म लिन्छु। मलाई पनि भोक भोक लागिसकेको छ।
मैले भनेको थिएँ नि।
यो अचार हालिदिनु यो पहिला कता लग्यो कि यो त यहाँ राख्नु पर्छ, यिनीहरूलाई पनि चाहिन्छ नि। हरियो अचार बिगेछ, मोमो अचार त बिगेन। किन मोमो राख्यो होला? यही मिठो हुन्छ कि अचार त।
अरू दिदी पनि छैन, तिमी मात्रै?
आसनोटमा अनि बस स्ट्यान्डमा पार्टी हुँदाखेरि पार्टी हुँदाखेरि सबैको नाममा मै खाइदिन्छु भनेर यस्तै हुने गरी खाएर मातेको थिएँ कि यहाँदेखि भेटेकै छैन क्या।
ए भेजिटेरियन, ऊ चाहिँ मासु खाँदैन क्या। साउन्ड 12।
अब यहाँ बारहरू रेस्टुरेन्टहरू
ल है 48।
बहिनी यसमा चिकन त छैन नि है? यो चिकन त छैन नि।
ल ल आउनु भयो, आउनु भयो बहिनीहरू, साथी आएछ।
हौ 80 कति खाने हौ?
ल है 93 बहिनीहरूले राम्रो हेर्नु,
अनि ठिकठाक
ल म त कति धेरै भयो मेरो
39 हो।
साथीहरू।
मेरो अलिक जिब्रो बटार्ला गरेर मैले
हाम्रो नम्बर त सबै नम्बर नि नम्बर हो।
म त त्यति साह्रो परिचय नभएकोले भएर
आरएसएममा उसमा छ नि त बोस्टनमा जोशी म त सिङ्गुरी
मेरो चाहिँ नि खाना यस्तो छ, भेजिटेरियन। साथीहरू यता साथीहरू खिचिदिनु न। पापा
पक्छ उता पक्छ
भयो पापा, अफ गरिदिनु।
भयो।
ल ल जानु यतातिर।
61 13।
यहाँ कुर्सी भए त यहाँ बस्नुहुन्थ्यो नि है। बस्नु बाबा बस्नु,
पानीको भर्छ यो फर्किन लागिसक्यो।
बस्नु न हजुर, हजुर बस्नु न, बस्नुहोस् के बस्नुहोस्। नै नै ठिक छ ठिक छ ठिक छ। त्यो झोलालाई भुइँमा राखिदिउँ होला बरु साइडमा पापा।
बहिनी, म यिनीहरूलाई सिकाउँछु है, यो दुईजनालाई म सिकाउँछु है।
ल हुन्छ, सिकाउनु सिकाउनु दाजु, म यहाँ भिडियो रेकर्ड गरिरहेको छु दाजु। ल भन्नु दाजु भन्नु।
होइन, यिनीहरूलाई सिकाउनु कि एकछिन यहाँ भने धन्यवाद, लाइक एन्ड सब्सक्राइब गरिदिन्छु है भनेर चाहिँ
ल ल ल ल ल दाजु, दाजु फेरि सरी दाजु, सरी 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 दाजु, भन्नुहोस् त फेरि भन्नुहोस् त दाजु, कस्तो रमाइलो लाग्यो? के भन्नुपर्ने रे दाजु?
ल भन्नु, धन्यवाद, लाइक एन्ड सब्सक्राइब गरिदिन्छु, भिडियोको लागि धन्यवाद भनेर भन्नु। ल भन ल।
मैले भने
यहाँ उसको भ्लग हो कि
बाबा चिन्नु भएको छैन क्या मलाई? उसको ब्लग पनि मेरो श्रीमती।
धन्यवाद, लाइक सब्सक्राइब गरिदिनु होला, thank you so much भने होइन।
गरिदिन्छु भन्ने हो कि भिडियो हेरेर लाइक एन्ड सब्सक्राइब गरिदिन्छु
मेरै हो नि त, हाम्रै हो नि त्यो भिडियो त।
तपाईँ त्यो भिडियोलाई लाइक सब्सक्राइब
र कमेन्ट पनि लेखिदिन्छु।
कमेन्ट पनि गरिदिनु होला।
अवश्य दाजु, thank you thank you दाजु, thank you thank you. हुन्छ दाजु, बिस्तारै।
10 नपुगेर अझै राम्रो कमेन्ट चाहिँ नि भरे आउँछ।
ल ल ल, यहाँ उसले पो राम्रो भन्दो रहेछ।
ल ल भन्नु न दाजु, के अरे दाजु, फेरि भन्नुहोस् भन्नुहोस्
ल
कसै सिकाउनु त लाइक एन्ड सपोर्ट गरिदिनु होला, अनि थम्स अप पनि गरिदिनु होला।
भन्नुहोस् भन्नुहोस् हजुर, फेरि भन्नुहोस् न। मेरो हजुर,
होइन
thank you दाजु, thank you.
धन्यवाद, ठिक छ, लाइक एन्ड सब्सक्राइब गरिदिन्छु।
हजुर हजुरले पो कति राम्रो भन्नुहुँदो रहेछ। दाजुहरू लिनुहोस् है, इन्जोय गर्नुहोस् है खाना।
Thank you.
मैले दाजु लिनुहोस् है, मैले भेटाएँ नि मेरो दाजुलाई। फेरि लिनु त्यहाँनिर लिएको जस्तो गर्नु है।
होइन भइसक्यो बहिनी, ल है म त अलिकति बिजी भएँ क्या, बिजी भयो, अगाडि जानु पऱ्यो है, अहिले भेटौँ ल बहिनी, ल thank you बहिनी।
औ सरी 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 सरी। ल ल ल ल, त्यो कुर्सीको कस्तो व्यवस्था नै पछाडि यहाँनिर। म यहाँ बस्छु, यो पकडिदिन्थेँ, म पकडिदिन्थेँ दाजु।
बहिनी, म निकाल्छु। तपाईँको भ्लगको नाम के लेख्नु भएको छ अरे?
मेरो रहर, मेरो रहर, मेरो रहर।
हजुर, निरु
मेरो रहर।
हजुर पापा, यहाँ अफ गरिदिनु नि, अफ गरिदिनु नि,
फेरि भन्नु पर्यो नम्बरी।
हजुर गयो।
मेरो अफ गरिदिनु नि।
अघि त प्र्याक्टिस मात्रै गराएको अहिले। अघि त
ल सुरु सुरु
अलिक टाढाबाट, अलिक टाढाबाट। हजुर
बहिनी केही कुरा भन्नुहुन्थ्यो कि?
म त केही पनि भन्दैन, अब खाना सुरु गरेँ। जय हरि।
हजुर।
ल खाएँ पापा,
ल सुरु सुरु
ए उहाँको पनि केही थियो कि?
खाएँ साथीहरू, यता दाजु, ल खाएँ साथीहरू।
ल ल ल ल लिनुहोस् लिनुहोस्। उहाँको केही कुरा थियो कि?
उतातिर घुमाउनु।
अह नम्बर हिसाब। ल
ल मेरो रहर युट्युब हेरेकोमा साह्रै खुसी लाग्यो। ल मेरो साथीहरूलाई पनि भन्छु like and subscribe plus comment पनि गरिदिनु होला।
हजुर हजुर, कुन पार्टीमा आउनु भएको?
मेरो रहर।
ए मेरो रहरमा आउनु भएको? आहा,
1983 को
मेरो रहरको पार्टीमा आउनु भएको हो?
कुन पार्टी भन्दा मेरो रहर। यता त थुप्रो हो नि त, उता एउटा पुरानो
नमस्कार, बहिनीको यो भिडियोलाई लाइक एन्ड सेयर गरिदिनु होला।
होइन, लोक हो।
आज हामी चाहिँ 1983मा भर्ती भएर एउटै ब्याचमा अथवा हामी चाहिँ एज अ एउटै मुटु कासी कासी हामी नम्बरी हौँ।
नम्बरी भेला।
त्यसले गर्दा आजको दिन चाहिँ सबै कुरामा चाहिँ माफी छ र लाग्दाखेरि पनि बाँचे पनि कुटै खाए पनि हामी भरे मिल्छौँ। त्यो खालको मित्रता छ हाम्रो।
Thank you दाजु, thank you दाजु। दाजुहरूले केही भन्नुहुन्छ कि?
होइन, लङ टाइम अब 1983 हाम्रो नम्बरीको बेलामा म चाहिँ पहिला नै अलिकति नेपाल प्रस्थान भएको हुनाले यसपालिको के अरे हाम्रो नम्बरीहरू साहबहरूलाई यसो भेट्ने एउटा इच्छाले चाहिँ यहाँ आएको र सबैलाई भेट्यो।
हजुर दाजु, हजुर दाजु,
धेरै नै मान्छेहरू चेन्ज पहिला जस्तो, अहिले पहिला रेक्रुटदेखि लिएर अहिले 42 इयर्स भयो भनौँ न, होइन, 42 इयर्समा अब अहिले चाहिँ 43 नम्बरीहरूलाई देख्नु एउटा विश्वास पनि छ।
43 हो यसपालि।
एक दुईवटा नम्बरीहरू हामीले गुमायौँ पनि।
हजुर दाजु, दुःख लाग्यो हजुर
त्यसले गर्दाखेरि अब समयले अब परिवर्तनशील छ, त्यसले गर्दा परिवर्तन हुनै पर्छ।
एकदम।
हामी सधैँ जस्तो पहिला जस्तो हुनेवाला पनि छैनौँ र एक दिन हामी यो संसार छोडेर जानै पर्छ।
हजुर दाजु, हजुर दाजु,
तर यो चाहिँ सानो समयमा मनोरञ्जन गर्ने
thank you दाजु। हुन्छ हुन्छ, thank you दाजु, thank you दाजु,
एउटै मन एउटै होइन। पल्टनमा हुँदाखेरि राइफल हाम्रो आफ्नो वाइफ जस्तो थियो होइन, अहिले वाइफले चाहिँ हामीलाई वाइफमा के हो उनीहरूकै गुरुजीले भन्यो बुढी छोर राइफल नछोर है भन्छ हामीलाई हो त्यति बेला।
thank you दाजु। हुन्छ, धन्यवाद दाजु तपाईँहरूलाई पनि। हुन्छ, thank you दाजु, thank you. अलि टाढाबाट पापा साह्रै नजिक भयो होला।
ल है त भिडियो है बोल्नुहोस् है। ल सबैलाई
रमाइलो भयो जे होस्, सबैजना भेटघाट।
2025 सालको नम्बर ग्यादरिङ रमाइलो मान्नु होला। ले गर्दाखेरि आशा छ सबैले मजा लिनुहुन्छ, मजा लिनुपर्छ है त। ओके, एकचोटि घुमौँ सबै। नम्बर सर, ल ल ल ल आजको नम्बर पार्टी सफल बनाऊ सबै मिलेर है त, मजा गरौँ।
के छ सबै दिदीबहिनीहरू आफ्नो दाजुभाइहरू गफमा मस्त, दिदीबहिनीहरू बोरिङ भइसक्यो होला है।
गुड गुड।
अब कोही चिना जाना छैन धेरै नम्बरीहरूको है।
उहाँ चाहिँ 59 इयर्स भूषण तामाङ।
यस्तो घाममा अलिक शीतलमा गर्नुभयो हुन्थ्यो नि। हजुर, अस्ति ऊ त्यहाँनिर गरेको थियो, कुरा गर्नु नै बन्द भयो त। हजुर हजुर, म यहाँ सर मात्रै लिइदिन्छु। ल thank you दाजु, तपाईँहरूलाई पनि।
गाउने।
ए ल बाबुको पनि खिचिदिनु त यहाँ, बाबु सानो मान्छेको पनि। खै नमस्ते जिउ हो। साथीहरू, यहाँ एकदमै ठुलो आवाजमा म्युजिक बजेको थियो अनि त्यसैले गर्दाखेरि मैले ओरिजिनल भोइस यहाँ राख्न सकिनँ र यो भिडियो पनि मैले हाम्रो नम्बरी दाजुकोबाट मैले लिएको छु र यो मैले खिचेको भिडियो होइन, नम्बरी दाजुले खिच्नुभएको भिडियो पनि मैले यहाँ तपाईँहरूलाई सेयर गरिदिएको छु र माफ गर्नुहोला, मैले तपाईँहरूको ओरिजिनल भोइस यसमा राख्न सकिनँ, यसमा म क्षमा चाहन्छु। र यहाँ एकदमै मिठो मिठो भलाकुसारी भएको थियो, एकदमै रमाइलो भएको थियो। तपाईँहरूले बोल्नुभएको शब्दहरू मजाक होइन, एउटा यसो साथीभाइमा कुराकानीहरू एकदम राम्रो थियो कि, तर पछाडिबाट ब्याकग्राउन्ड होइन म्युजिक अब बजेको हुनाले मैले राख्न सकिनँ, यसमा क्षमा पाऊँ। मैले आफ्नो च्यानलको पनि यसो याद गर्नु पर्यो अनि त्यसैले गर्दाखेरि एकदम छिटो कपिराइट आउँछ कि, अनि त्यसैले गर्दाखेरि मैले तपाईँहरूको ओरिजिनल भोइस राख्न सकिनँ। फेरि पनि मलाई क्षमा दिनुहोला। र नम्बरी दाजु, मैले तपाईँको भिडियो मैले आफ्नो च्यानल मेरो रहरमा सेयर गरेको छु, त्यसकारण चाहिँ तपाईँलाई मेरो हृदयदेखि धन्यवाद छ। यो भिडियो मैले यहाँ सेयर गर्न पाएको छु। एकदम रमाइलो, भव्य अनि सभ्य किसिमले यहाँनिर हाम्रो कार्यक्रम भएको थियो। र नमरी बाँची कालले साँचे अब नेक्स्ट इयर पनि अगस्तको 22 मै हुने भएको छ 2026मा। र सबैले आफ्ना आफ्नो छुट्टीहरू मिलाइहालौँ चाँडै नै होइन, अनि सबैजना फेरि भेटघाट गरेर अनि यो 2025 को भन्दा पनि झन् एकदम रमाइलो, भव्य र सभ्य किसिमले सम्पन्न गर्ने कोसिस गरौँ। यसै गरी अब एक दिनको जिन्दगीमा हामी सबैले रमाइलो गर्नुपर्छ। सधैँ नै काम, ड्युटी, आफ्नो व्यस्तता कति गरिराख्नु है साथीहरू। ल नम्बरी दाजुहरू, नम्बर्नी मेरी मायालुहरू, साथीहरू सबैले 2026 को लागि अहिलेदेखि नै आफ्नो बिदा मिलाउनु होला र हामीहरू फेरि जमघट भएर यो भन्दा पनि रमाइलो गर्नुपर्छ है त। अब हल्का म्युजिक सुन्दै मेरो भिडियोको मनोरञ्जन लिनुहोला।
जिरो होइन, 0928, 0928। अर्को ऊ फेरि यो 0954
हाम्रोमा हाम्रो यहाँ एकजना फ्यामिलीवाला गुरुजीलाई चाहिँ त्यो मन्दिरको ड्युटी दिएको छ कि, अनि बाजेले चाहिँ छुट्टीको दिन पनि बिहानै उठेर बजाउनु पर्छ, सफा गर्नुपर्छ भने।
हाम्रो प्लाटुनको।
अब नयाँ नयाँ हुने त गऱ्यो के अरे, अनि पछि विचार गऱ्यो शनिबार आइतबार त कोही पनि आउँदैन, उठ्दैन पनि है, अनि घर पनि नजिक रहेछ मन्दिरबाट।
आउँदैन।
त्यो नमस्कार हजुर, नमस्कार।
ल उहाँको यो के अरे फेसबुक कि तपाईँको टिकटक हो,
धन्यवाद तपाईँहरूलाई। यो युट्युब हो,
युट्युब हो?
पर्सनल ट्युब,
ए पर्सनल, उहाँको पर्सनल ट्युबलाई पनि तपाईँहरूले सब्सक्राइब अनिखेर लाइक र सेयर गर्दै जानु होला।
अनि घन्टी पनि बजाउनु।
अनि हामी चाहिँ यहाँ अहिले 1983मा चट्टै भौङ्ग्रुट भएर अथवा रेक्रुट भन्छन्, भौङ्ग्रुट भनेको केही नजानेलाई भन्दो रहेछ। हामी भौङ्ग्रुटै थियौँ पहिला, पछिबाट रेक्रुट भयौँ है। रेक्रुट हुँदै हामी चाहिँ आन्ध्राका आइसिएको टिम आज पहिलो भन्दा पनि धेरै पटक पछाडि आज चाहिँ एक वर्षपछिको पहिलो दिन हाम्रो भेट है आज।
ठिक छ सर,
धन्यवाद हजुर।
एकदम यही हो नि त मनोरञ्जन भनेको होइन र? अलिक दह्रो हान्नु पऱ्यो भान्जा, अलिक नकाटे जस्तो लाग्यो।
मामा भिडियो गर्दै हुनुहुँदो रहेछ त। ल
अलिक दह्रो झ्याम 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 हान्नु पऱ्यो।
ल ल नम्बर हिसाब, thank you very much.
ल ल ल, नमस्कार नमस्कार।
नम्बर हिसाबको ब्लगको लागि धेरै धेरै धन्यवाद है।
मेरो त एक वर्ष
हामी त त्यो हामी त नि
कलिलो कि बुढो बनाइदियो?
बुढो बनाइदियो नि।
स्टेटमेन्ट यहाँ छिटो भन्दा ठिक भन्दा एक वर्ष बुढो बनाइदियो भने ढाँटेर आएको भर्ती भएको मान्छे, कलिलो मान्छे।
छुट्टी जाने बेला पहिला पासपोर्ट पाएँ नि।
यहाँ त रमाइलो कुरा पो हुँदो रहेछ यार।
मेरो चाहिँ 5 महिना बुढो बनाइदियो।
5 महिना।
त्यही त, त्यो अब
ल है ल है ल है, यता आउँदैछ है, यता त के हो यस्तो यार।
म 5978। अब फेरि अघिको भन्नुहोस् न यहाँ, अघि कसरी नम्बरले चिन्ने चिन्दैन भन्नुभयो होइन?
यो नम्बर अब युट्युबर रहेछ, अब के थाहा र।
अन्धा धुन्दामा हात मिलाएपछि नम्बरी नै भइहाल्यो। 5978 हजुर, दिनेश गुरुङ।
सोम त पहिल्यैदेखि इन्ट्रेस्टेड हो
तपाईँको
58
यस्तोमा,
58 लोकराज।
15 लोकराज
ल
होइन? पहिलेदेखि हो।
त्यही त, त्यस्तै हो।
बुर्नामा हुँदा नि मजाले दिने है, छट्ट पसिना बुढाबुढी जानुहुन्थ्यो, मलाई याद छ कि हल्का।
नम्बर उसको नम्बर चाहिँ अनुहार मान्छे चाहिँ चिन्ने हो, नम्बर चाहिँ चिनेको छैन।
तिमीलाई याद छ कि नै?
के?
होइन नम्बर साहब, तपाईँ आज कतिखेर आइपुग्नु भयो?
बेलुकै आएको।
उहाँले सुन्नु भएन क्या हो? हजुरलाई भन्दै गरेको।
ओ हजुर,
कतिखेर आइपुग्नु भयो होला?
म छिटै आइपुगेको थिएँ, झन्डै 1 बजीतिर त आइपुगेको थिएँ होला।
ए हो, कहाँ बस्नुहुन्छ यो?
म उता प्लम स्ट्रिटतिर बस्छु सम।
ए हो, ल म पनि त्यतै बस्ने हो, पछि भेट्दै गरौँला है।
ओके, होस्, हुन्छ।
त्यतिखेर ड्राइभर चाहिँ म थिएँ हौ, ल्यान्ड नम्बर लगाएर गएको थिएँ क्या।
अनि सबैले सपिङ गरेको के हो तल माथि होइन, हाम्रो नम्बरको हो भने अब
ओहो, तपाईँको
के अरे तर हाम्रो जयबहादुर साहबले माइन्ड गर्दैन
होइन, फेरि माइन्ड नगर्ने होइन।
तपाईँहरू कम्पिटिसन मैले जिएलसीको भनेको होइन क्या, पल्टनको रनिङमा
अघि मैले भने मान्छे
फर्काइदिनु पऱ्यो क्या।
ऊ चाहिँ ब्याडमिन्टनको कोच हो नि,
है,
त्यही त
ब्याडमिन्टनको मास्टर हो, मास्टर।
नमस्ते बहिनी, नमस्ते, नमस्कार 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 नम्बर साहब।
हजुर, thank you हजुर।
ल ल ल।
सकिन्जेल होइन र? मिलन आएको छ होइन? मिलन ठिक छ बुढा, ठिक छ।
यहाँ त मेरो त आउँदैन, उयो पुग्दैन त यार।
नम्बर मैले अगाडि ल्यायो भने।
भीम, मेरो त क्यामेरामा आउँदैन यार। अलिकति अगाडि आउनु पर्छ, तपाईँ भेट्दैन।
ल यस्तो जात्रा ग्रुप फोटो खिच्नको लागि। अब फोटो खिचिसकेपछि अब यो हाम्रो आफै आफैमा यताउता फोटो सेसन हुँदैछ है साथीहरू। यहाँनिर यहाँ फोटो सेसन हुँदैछ। यस्तो रमाइलो वातावरण भएको छ। किन आयो त उता खिचिदिन्छ नि झन्। खै कहाँ गयो? म त योगलाई भेटेकै छुइनँ भाइ।
हाम्रोमा एकजना फ्यामिलीवाला गुरुजीलाई चाहिँ त्यो मन्दिरको ड्युटी दिएको छ कि, अनि बाजेले चाहिँ छुट्टीको दिन पनि बिहानै उठेर बजाउनु पर्छ, सफा गर्नुपर्छ भने। अब नयाँ नयाँ हुने त गऱ्यो के अरे, अनि पछि विचार गऱ्यो शनिबार आइतबार त कोही पनि आउँदैन, उठ्दैन पनि है, अनि घर पनि नजिक रहेछ मन्दिरबाट।
त्यो नमस्कार हजुर, नमस्कार।
ल उहाँको यो के अरे फेसबुक कि तपाईँको टिकटक हो,
धन्यवाद तपाईँहरूलाई। यो युट्युब हो,
युट्युब हो?
Personal tube,
ए पर्सनल, उहाँको पर्सनल ट्युबलाई पनि तपाईँहरूले सब्सक्राइब अनिखेर लाइक र सेयर गर्दै जानु होला।
अनि घन्टी पनि बजाउनु।
अनि हामी चाहिँ यहाँ अहिले 1983मा चट्टै भौङ्ग्रुट भएर अथवा रेक्रुट भन्छन्, भौङ्ग्रुट भनेको केही नजानेलाई भन्दो रहेछ। हामी भौङ्ग्रुटै थियौँ पहिला, पछिबाट रेक्रुट भयौँ है। रेक्रुट हुँदै हामी चाहिँ आन्ध्रा आइसकेको टिम आज पहिलो भन्दा पनि धेरै पटक पछाडि आज चाहिँ एक वर्षपछिको पहिलो दिन हाम्रो भेट है आज।
ठिक छ सर, धन्यवाद हजुर। एकदम यही हो नि त मनोरञ्जन भनेको होइन र? अलिक दह्रो हान्नु पऱ्यो भान्जा, अलिक नकाटे जस्तो लाग्यो।
मामा त भिडियो गर्दै हुनुहुँदो रहेछ त। ल
अलिक दह्रो झ्याम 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 हान्नु पऱ्यो।
ल ल नम्बर हिसाब, thank you very much.
ल ल ल, नमस्कार नमस्कार।
नम्बर हिसाबको ब्लगको लागि धेरै धेरै
हाँटेर आएको भर्ती भएको मान्छे, कलिलो मान्छे।
छुट्टी जाने बेला मात्रै पल्लो पासपोर्ट पाएँ नि।
यहाँ त रमाइलो कुरा पो हुँदो रहेछ यार।
मेरो त 5 महिना बुढो बनाइदियो। 5 महिना
ल ल ल, यता आउँदैछ है, यता त के हो यस्तो यार।
म 59 78 हजुर। अब फेरि अघिको भन्नुहोस् न यहाँ हो, अघि कसरी नम्बरी चिन्ने चिन्दैन भन्नुभयो होइन?
यो नम्बर अब युट्युबर रहेछ, अब के थाहा र।
अन्धा धुन्दामा हात मिलाएपछि नम्बरी नै भइहाल्यो। 59 78 हजुर, दिनेश गुरुङ।
सोम त पहिल्यैदेखि इन्ट्रेस्टेड हो
तपाईँको
58
जस्तो,
58 लोकराज।
15 लोकराजको
ल ल त्यही त, त्यस्तै हो।
होइन? पहिलेदेखि हो। बुर्नामा हुँदा नि मजाले यो दिने है, छट्ट पसिना बुढाबुढी जानुहुन्थ्यो, मलाई याद छ कि हल्का।
नम्बर उसको नम्बर चाहिँ अनुहार मान्छे चाहिँ चिन्ने हो, नम्बर चाहिँ चिनेको छैन।
तिमीलाई याद छ कि नै?
के होइन? नम्बर साहब, तपाईँ आज कतिखेर आइपुग्नु भयो? उहाँले सुन्नु भएन क्या हो? हजुरलाई भन्दै गरेको।
ओ हजुर,
कतिखेर आइपुग्नु भयो होला?
म छिटै आइपुगेको थिएँ, झन्डै 1 बजीतिर त आइपुगेको थिएँ होला।
ए हो, कहाँ बस्नुहुन्छ यो?
म उता प्लम स्ट्रिटतिर बस्छु सम।
ए हो, ल म पनि त्यतै बस्ने हो, पछि भेट्दै गरौँला है।
ओके, होस्, हुन्छ।
साथीहरू, यहाँ पनि ब्याकग्राउन्डको म्युजिक एकदमै ठुलो गीत घन्किएको थियो।
त्यसैले गर्दाखेरि मैले ओरिजिनल भोइसहरू राख्नु सकिनँ। फेरि पनि म तपाईँहरूसँग क्षमा चाहन्छु साथीहरू। हामीहरू यो भ्लग बनाउने लाई चाहिँ नि यही दुःख हुन्छ कि कुनै पनि पार्टी फङ्सनमा गयो भने अनि त्यो म्युजिकले गर्दाखेरि, त्यो गीतले गर्दाखेरि ओरिजिनल भोइसहरू राख्न पाउँदिनँ। अनि यसमा फेरि नराख्नुहोस्, एकछिन गीत बन्द गर्नुहोस् भन्न पनि अप्ठ्यारो गाह्रो लाग्ने र खै कुनै अरूलाई थाहा छ कि अब कसरी यो कपिराइट नआउने किसिमले त्यो म्युजिक बज्दा बज्दै पनि त्यो ओरिजिनल भोइस राख्न सक्ने तरिका थाहा छ कि साथीहरूलाई। तर मलाई चाहिँ नि यस्तो टेक्नोलोजी यस्तो धेरै कुराहरू आउँदैन कि साथीहरू। एउटा आफ्नो रहर र इच्छाले मात्रै बनाएको च्यानल हो मैले चाहिँ, अनि यस विषयमा मलाई केही ज्ञान छैन, त्यसैले मैले ओरिजिनल भोइस राख्न सकिनँ। यसमा तपाईँहरूले मलाई क्षमा दिनुहोला साथीहरू है त। साथीहरू के गर्नु, यस्तै छ रहर दिदीको स्थिति परिस्थिति। एउटा रहरै रहरले लागि मेरो च्यानलमा तपाईँहरूले मलाई एउटा अन्जान दिदी सम्झेर क्षमा दिनुहुन्छ होला भनेर मैले पूर्ण आशा गरेको छु है साथीहरू। यसमा केही सल्लाह सुझावहरू केही छ भने प्लिज अप्ठ्यारो नमानिकन कमेन्ट गर्न सक्नुहुन्छ। राम्रो तपाईहरूलाई यो च्यानलको भ्लग राम्रो लाग्यो अथवा नराम्रो लाग्यो, जे जस्तो लाग्यो तपाईहरूले खुलस्त रूपमा पूर्ण रूपमा हैन अब सल्लाह सुझाव दिन सक्नुहुन्छ है। म तपाईहरूको सल्लाह सुझावको प्रतीक्षामा छु साथीहरू है त। साथीहरू अब फेरि हल्का हल्का म्युजिक सुन्दै दिदीको भ्लगतिर लागौँ साथीहरू।
जुनार गर्नु।
आरामै हुनुहुन्छ?
हजुर
जिउनार गर्न थाल्नुभयो होला? ए हुन्छ, अनुमति त छ नि होइन भिडियो लिनलाई?
हजुर हजुर,
ल खानुहोस् न खानुहोस्, नशर्माइकन।
बोल्न अप्ठ्यारो लाग्यो,
हाम्रो 83 इन्टेकको लक्किली हामी चाहिँ जमघट हरेक साल यसरी भेट हुँदैछ हाम्रो रमाइलो।
हजुर, यसरी नै भेट गर्ने मौका सधैँ पाउँ दाजु।
अनि हाम्रो तिता मिठा कुराहरू पहिलोदेखि आजसम्मको अनुभवहरू साटासाट हुने काम हुन्छ कार्यक्रम।
हजुर हजुर
उहाँ र मेरो चाहिँ फेरि रेगुलर पनि पल्लो बेट र माथिल्लो बेट एउटै सेक्सन थियौँ हामी।
लाक्पा मात्रै नपऱ्यो।
हजुर,
लाक्पा चाहिँ नपऱ्यो, लाक्पा त परे पनि हामी नम्बरै त हो, एकछिन पऱ्यो एकैछिनमा निक्लिने हो हामी दुईजना चाहिँ।
इन्ट्रेस्टिङ।
त्यस्तै हो, यस्तै छ।
हजुर हजुर
जो इन्जोय राम्रो छ हाम्रो।
हजुर, रमाइलो जे होस्,
यसरी नै हरेक वर्ष नम्बरहरू चाहिँ भेला हुँदै बसौँ युगौँ युगसम्म।
भेला हुन पाऊँ। हजुर हजुर। अनि हजुरले पनि केही दुई शब्द बोलिदिनुहुन्छ कि?
छैन, केही पनि छैन, एकदम खुसी छु।
त्यति हो।
हेर न भिचु, बोलिदिनुहोस् न दुई शब्द, कमसेकम मेरो रहरलाई यसो भिडियो हेरिदिनुहोस्, भनिदिनुहोस् अलिकति।
अब मेरो रहरलाई चाहिँ भिडियो हेरिदिनुहोस्, सब्सक्राइब गर्नुहोस् अनि कमेन्टहरू पनि दिनु होला, किनभने यहाँ चाहिँ मेरो सरको मेरो रहरको के अरे सञ्चालिका चाहिँ नि मेरो एकदमै घनिष्ठ मित्र हुनुहुन्छ,
मेरो क्लासमेट होइन।
त्यो हो
क्लासमेट गर्दाखेरि चाहिँ नि उहाँहरूको चाहिँ प्लिज सब्सक्राइब गरिदिनुहोस्, कमेन्टहरू पनि दिनु होला।
ए उहाँ त्यो हो, उहाँ चाहिँ ल है त, ल बधाई छ
हजुर हजुर।
Thank you very much, thank you.
तपाईँलाई। म आज पहिलो चाहिँ सुन्दैछु तपाईँको प्रोग्रामको बारेमा।
ल thank you तपाईँहरूलाई पनि thank you.
उहाँको यो प्रोग्रामलाई चाहिँ जति सक्दो जतिले जो जसले हेर्नुहुन्छ त उहाँहरूले चाहिँ सब्सक्राइब, लाइक, मिठो कमेन्ट र सेयर पनि गरिदिनु होला भन्दै हाम्रो यो खानापिनातिर लाग्नु होला है त।
Comment. हजुर, खानातिर लाग्छौँ अब। ल ल, thank you दाजु, thank you, thank you Yog, thank you.
धन्यवाद।
अब हाम्रो खाना सुरु हुँदैछ। यहाँ सबै साथीहरूले खाना खाँदै हुनुहुन्छ। भाउजू खाइसक्नुभयो? नै होस्, पछाडिबाट पो भयो है।
म त खानु मन त छैन भाइ, खाने हो र?
है। अब जाने हतार हुन्छ। तपाईँहरू कता जानु बसाइ चाहिँ? हामी त मेट्सनको 3 गुणा टाढा माथि, यो माथि योक्सन नानी डोनकास्टर। रक्षाबन्धन चाहिँ या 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 या।
नम्बरी दाजुहरूलाई पुरा कुर्सीमा बसाएर रक्षाबन्धन लगाइदिनु पर्ने छ हौ बिटु।
त्यो रक्षाबन्धनको कुरा गर्दा चाहिँ यो हो कि भनेर चाहिँ गइराखेका।
बिटु सुन्यौ? कति कम्ती ल्याएको खाना तरकारी। ल अब खाना सुरु गर बिटु। जय हरि, जय हरि।
फेरि रिसाउला फेरि प्लेनको ड्राइभर हो।
ल मेरो च्यानल हेरिदिनुहोस् है दाजु।
तपाईँको च्यानलको नाम चाहिँ
मेरो रहर, मेरो रहर।
मेरो रहर। मेरो च्यानल मेरो कर भनेर लेखिदिन्छु तपाईँ।
ल नमस्कार, बाई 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 बाई। यतिकै भए पनि खिचौँ न त दाजु, यतिकै भए पनि। ल यो त आउँछ है दाजु, उता उभिनु। ल ल यो त केही नबोलिदिनु भयो भने यो त आउँछ है तपाईँहरूको।
धन्यवाद, धन्यवाद।
ल यता उभिहाल्नुहोस् है सबै दाजुहरू। आजको कार्यक्रम यता यता आउनु न सबैजना।
भिडियो भिडियो
भिडियो पनि हो, फोटो पनि हो।
ल म भिडियो पनि हामी गीत गाउनुपर्छ एउटा।
ल
अब आगो पनि भेटौँ होइन।
हजुर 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 नमनी।
सासु गएन भने त होइन।
हजुर नि, त्यही एउटा हो नि, भोलि कसलाई के थाहा छ, हुँदै हुन्न हामीहरू त होइन र, त्यही एउटा।
हुन्छ हुँदैन।
त्यस्तो होप्स हो, फिङ्गर क्रस गरौँ। यति चाँडो त भगवान्ले लग्नुहुन्न होला।
गर्नु चाहिँ पर्ने हो त।
मैले चाहिँ त्यहाँ पनि विक्रम भवनमा
अहिले पनि आयो।
यहाँ खिच्दै उहाँहरूको खिचेको, गफ गरेको खिचेको नि।
पहिला सँगसँगै अहिले चिनाजानै हुँदैन नम्बरीहरू, यो जम्मै फेरिएर।
त्यही त।
चेयरम्यान त अघि गइसकेको छ।
अनि बसाइ कता?
अहिले बसाइ चाहिँ
स्टाफोर्ड भनेको कता? मिडल्यान्ड? ए मेरोतिर छ, म ननिटन हो, म कोभेन्ट्री। हजुर हजुर, उता माथि। ल बहिनीहरू।
ल हुन्छ, नमस्कार दाजु, फेरि अब अर्को साल भेट्नुपर्छ।
ए उता स्टाफोर्ड पो।
अहिले त्यतै जानुहुन्छ? हजुर, उता। म चाहिँ एक रात यहाँ बस्छु, यहाँनिर त्यो होटलमा, अनि त्यहाँदेखि भोलि मात्रै जानु।
गर्नु भएर
पर्खिरहेको दाजु निस्किनु भयो।
अब यहाँ सबैजना बिदाबादी हुँदैछ। नमस्कार दाजु, नमस्कार नमस्कार। हुन्छ, नमस्कार दाजु। नमस्कार नमर्ने, नमस्कार। हुन्छ, अब नेक्स्ट इयर। दाजु तपाईँको छोरा आएन भन्दै हुनुहुन्छ।
नम्बरी मध्येमा माया गर्ने नम्बरी यसपालि।
अनि सबैले माया गर्छ नि, के सर हो, सबैले माया गर्छ नि पापा। आर्मी मान्छे ठाडे ठाडे सिधै बोलिदिइहाल्नुहुन्छ कि।
पहिला केटाकेटी जङ्गलभरिको मृग जस्तै कुदिने, अब कुद्नु पनि सक्दैन।
त्यही त नि।
छ त, मैले त राखेको छु त, मेरो छ।
यो चाहिँ हाम्रो 83।
खिच लास्टमा। नमस्कार नमस्कार। फेरि फेरि होइन होइन, मैले राखेको छैन, मैले पापा राखेको छैन, राखेको छैन, राखेको छैन, राखेको छैन के। ल अब कहिले भेट हुने? राधा दिदी आउनु भएको रहेछ नि।
अब बिदाई लिनु पर्यो। अब चाहिँ नेक्स्ट इयर अगस्त।
अलि यता उभ न, उता उभ।
अगस्त 22, अगस्त 22।
मैले भनेको डेट कन्फर्म नभएर।
डेट चाहिँ 22nd।
त्योभन्दा अगाडि नभेट्नु नि, राधा दिदीलाई ल्याउनु है।
हुन्छ, भेट हुन्छ। हुन्छ
मैले यहाँ राधा दिदी, मैले योगलाई भनेको छु ल, सानोलाई आउनुहोस् है।
भयो, ल धन्यवाद।
ल धन्यवाद।
नम्बर साहब त जहिले पनि
ल ल यतिकै भए पनि खिचौँ न त दाजु, यतिकै भए पनि। ल यो त आउँछ है दाजु, उता उभिनु। ल ल यो त केही नबोलिदिनु भयो भने यो त आउँछ है तपाईँहरूको। ल यता उभिहाल्नुहोस् है सबै दाजुहरू। आजको कार्यक्रम यता यता आउनु न सबैजना,
भिडियो
भिडियो पनि हो फोटो पनि हो।
ल म भिडियो पनि हामी गीत गाउनुपर्छ एउटा चाहिँ।
ल गाउनु ल छिटो, मान्छे मार नै ल सबैले।
जिन्दगी बगेको खोलै जस्तै हो, जिन्दगी बगेको
वाउ, थप्ने बजाउनु न, थप्ने बजाउनु, थप्ने बजाउने।
आउँदैन फर्केर फेरि फेरि,
ओहो, नमाया बोलिराख न, कति रमाइलो। Thank you दाजु। हो। हस् त साथीहरू, तपाईहरूलाई यो मेरो भिडियो के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नुहोला है। नम्बरी दाजुहरू र मेरी मायालु नम्बर्ने साथीहरूमा पनि मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनु होला। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियो राखेँ भने तपाईँहरूको सामुने चाँडो आइपुग्नेछ है। यो भिडियो अलिकति लामो हुन गएकोमा तपाईँहरूसँग म क्षमा चाहन्छु, किनभने यो हाम्रो नम्बरी पार्टी एकदमै रमाइलो, भव्य र सभ्य किसिमले भएको थियो र मैले कुनै पनि पलहरू, कुनै पनि क्षणहरू मैले मिस गर्न चाहेन र सबै मैले तपाईँहरूको सामुने पस्केको छु। र नमरेमा चाहिँ कालले साँच्ची अर्को साल हामीहरूले योभन्दा पनि रमाइलो भव्य किसिमले मनाउँला। र अब आउने हाम्रो नम्बरे पार्टी 2026 को 22 अगस्तमा हुँदैछ र सबैले आफ्नो आफ्नो बिदाहरू पनि मिलाउन भनी विनम्र अनुरोध पनि गर्दछु है साथीहरू। र यो कार्यक्रम आयोजना गर्नुहुने सम्पूर्ण दाजुहरूमा मेरो श्रीमान र म लगायत र सम्पूर्ण नम्बरी परिवार लगायत हजुरहरूलाई हृदयदेखि धन्यवादको साथमा नमन पनि भन्न चाहन्छु साथीहरू। ल नमरे बाँचे कालले साँचे अर्को साल भेट हुने नै छौँ भन्दै म तपाईँहरूसँग बिदा लिन चाहन्छु साथीहरू। बाई साथीहरू, फेरि भेटौँला। बाई।